छुर्पी बन्ने भनेको सबैभन्दा पहिला छुर्पी कस्तो बनाउने हो, एउटा छुर्पी मान्छेले खाने बनाउने हो कि अहिले अब अमेरिका जाँदैछ, अमेरिका कुकुरको लागि बनाउने भने 0% फ्याट राखेर बनाउनु पर्यो। मान्छेले खाने भने 3-4% फ्याट राखिदिनु पर्यो दुध। अब कुकुरले खाने बनाउँदाखेरि चाहिँ तपाईँको दुधलाई 45-50 डिग्री हिट बनाउने, मौसम अनुसार समय अनुसार। अब तपाईँको गर्मी सिजनमा 40 देखि क्रिम काट्दाखेरि 0% फ्याट छोड्छ। अब ठन्डीमा चाहिँ अलिक त्यसलाई हिट दिनुपर्छ दुधलाई, 50-55 डिग्री हिट पुगेपछि क्रिम काट्दै गयो अनि त्यसले चाहिँ 0% फ्याट छोडेर जान्छ दुध। अनि त्यो दुधलाई चाहिँ तपाईँको 80-85 अनि हिट दिएपछि त्यसलाई चाहिँ पुरानो, त्यसलाई छोना पानी भन्छ, त्यो छोना हालेर फटाएर अनि त्यसलाई फालेर अनि त्यो जति पनि दुध चाहिँ एउटा ठोस जस्तो भएर निक्लिन्छ। अनि त्यसलाई चाहिँ फेरि चिसो पानीमा धोएर अनि फेरि त्यसलाई चाहिँ 1-1.5 घन्टा आगोमा उमालेर अनि तातो तातै एउटा कपडामा, बोराको कपडामा चेपेर कत्रो साइज बनाउने, 1 किलो 2.5 किलो 2 किलोको साइज बनाएर त्यसलाई चाहिँ फ्रेममा लगाएर चेप्ने, एक रात चेप्ने, एक दिन अब जस्तै आजबाट भोलि बिहानसम्म चेप्ने अनि झिकेर राख्ने। तातो मात्रै हो भने यो सुक्दैन, फुल्लिरहन्छ। अनि तातो चिसो मिल्यो भने छिटो सुक्छ। हाम्रो फर्मले त तपाईँको 2% मात्रै ओगट्छ, 2% मात्रै भ्याउँछ होला त्यहाँलाई, डेरीलाई होइन। अब जस्तै हामी 1500 लिटर दुधको काम गऱ्यौँ भने 1200-1300 लिटर दुध बाहिरबाट ल्याउनुपर्छ। हामी बाहिरबाट 1200-1300 लिटर दुध ल्याउँछौँ। अर्डर अनुसार बनाइदिन्छौँ हामी, खुवा अर्डरमा बनाइदिन्छौँ, पनिर अर्डरमा बनाइदिन्छौँ। घिउ र छुर्पी चाहिँ हाम्रो अब रेगुलर हुने कुरो हो होइन। दिनमा 40-50 किलो छुर्पी घिउ निक्लिन्छ। काठमाडौँ अनि इन्डियाको गान्तोक सिक्किमसम्म पनि जान्छ हाम्रो, दार्जिलिङ त्यो एरिया पनि जान्छ, केही मात्रामा जान्छ होइन। अनि नेपालकै अब यो मोरङ भयो, चन्द्रगढी, बिर्तामोड अनि यो दमक एरिया, अनि तपाईँको पहिला चितवन पनि जान्थ्यो, अहिले चितवन चाहिँ गएको छैन। अनि काठमाडौँ 4000, 3000-3500देखि 4000 लिटरको काम गर्ने हो हामी। मार्केट पनि हेर्नु पऱ्यो, काम मात्रै गर्छु भनेर हुँदैन। हामीसँग अब त्यति काम गर्ने चाहिँ मिसिनहरू हामीसँग छ अहिले। हामीले जम्मा वाणिज्य ब्याङ्कबाट 70-80 लाख कति हो छ हाम्रो लोन, कृषि लोन। इलाम जिल्लामा काहीँ पनि त्यसरी गाई फार्म नभएको, हामी गरौँ न त भनेर हामी सल्लाह गरेर, साथीहरूसँग सल्लाह गरेर स्टार्टिङ सुरु गऱ्यौँ। राज्यले चाहिँ कुनै पनि विषयमा अब यसको सम्बन्धमा, मार्केट सम्बन्धमा, अब गाईको तपाईँको यो पशु सम्बन्धी अब राज्यले पैसै दिनुपर्छ भन्ने होइन। उन्नत जातको बाछा बाछी दिनु पर्यो, उन्नत जातको मल खाद घाँस बिउ दिनु पर्यो, पशु सम्बन्धी ज्ञान भएको त्यस्तो डक्टरहरूको हुनु पर्यो, नजिक हुनु पर्यो। अब त्यो छैन हाम्रो। हेर्नुहोस्, अब भएको साथीहरू पनि बोलाउँदाखेरि पनि नआउने छ यहाँ। कुन बिमार लागेको छ गाईलाई, कुन दबाई गर्नुपर्छ भन्ने कुरो उनीहरूलाई ज्ञान पनि छैन। त्यो छ समस्या। तपाईँको राम्रो अब ब्रिडको राम्रो छैन। अब एआई भन्छ, हामी एआई गराउँछौँ, अब त्यहाँबाट बाछा बाछी निक्लिन्छ, कहाँ के हुन्छ। मैले पनि पोखरामा नि हेरेको त्यो गोरुहरू होइन, अब त्यसकै भन्छ। अब यहाँ हाम्रोमा चाहिँ तपाईँको त्यो खालको छैन। नेपालको लागि हो भन्छ भनाइ चाहिँ, बा नेपालमा नआइकन बाहिर बाहिर जाने हो कि त्यो, त्यसमा शङ्का छ। कहिलेसम्म खुवाउने यसको छ नि, छैन नि, कहिले आउँदैन। हेर्नुहोस् त, यस्तो दाना खुवाउनुपर्छ। अब यो दानाको न डेट छ न के छ।